नमस्कार हजुरहरू सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज मैले जेरीको रेसिपी लिएर आएको छु। जेरीको रेसिपी हामीले घरमै बजार जस्तो कुरकुरे जेरी घरमै बनाउन सक्छौँ। एकदम मिठो र स्वादिष्ट जेरी हामीले घरमै एकदम सजिलो तरिकाले बनाउन सक्छौँ। भिडियो सुरु गरौँ। जेरीको लागि मैले यहाँ 1 कप मैदा लिएको छु। यो मैदालाई मैले दहीमा मिक्स गर्नेछु। मैले यहाँ दही राखिसकेको छु। अब दहीलाई र मैदालाई मैले राम्रोसँग मिक्स गर्नेछु। यसलाई एकदमै राम्रोसँग मिक्स गर्नुपर्छ। मैले यहाँ दहीलाई छु। थोरै थोरै पानी राख्दै बनाउँदै गर्नेछु। यसको घोल रेडी भइसक्यो। यसलाई धेरै पातलो पनि बनाउनु हुँदैन, धेरै बाक्लो पनि बनाउनु हुँदैन, मध्यम खालको बनाउनु पर्छ, नत्र जेरी राम्रो हुँदैन। यसको डल्ला पर्न दिनुहुन्न। थोरै बेकिङ सोडा युज गर्नेछु म यसलाई। बेकिङ सोडाले एकदमै राम्रो जेरीलाई एकदमै राम्रो बनाउँछ, जेरी फुलाउँछ। थोरै मैले फुड कलर पनि युज गरेँ, यो केसरीमा हो। यसले पनि कलर एकदमै राम्रो ल्याउँछ। म थोरै चास्नीमा पनि राख्नेछु। जेरीलाई एकदम चम्किलो बनाउँछ यसले। यसलाई मैले अब एकछिन आधी घन्टासम्म छोपेर राखिदिनेछु। जेरीको लागि पेस्ट यहाँ रेडी भइसकेको छ। अब म यसलाई आधी घन्टासम्म छोपेर राखिदिनेछु। एकदमै राम्रो बनेको छ यो पेस्ट। अब मैले यहाँ जेरीको लागि चास्नी तयारी पार्दैछु। थोरै आफ्नो आवश्यकता अनुसार पानी राख्ने। यहाँ पानी लिइसकेको छु। अब मैले यहाँ फेरि 1 कप चिनी राखेँ। यसलाई यसै गरेर चलाइरहनु पर्छ। यो धेरै बाक्लो पनि हुन दिनुहुन्न, जम्न पनि दिनु हुँदैन, यो ठिक्कैको हुनुपर्छ। चास्नी बिस्तारै बन्दैछ, यसलाई राम्रोसँग पकाउनु पर्छ। यो चिनीहरू सबै खल्लिनुपर्छ। यसलाई चास्नीलाई जमिन नदिनको लागि मैले थोरै 1 चम्चा कागतीको रस राखेँ, थोरै कागतीको रस राखेँ चास्नीलाई जम्न नदिनको लागि। थोरै मैले यो केसरीको धुलो पनि राखेँ। थोरै ल्वाङ सुकमेलको पाउडर पनि राखेँ मैले, यसले स्वाद एकदमै राम्रो ल्याउँछ। चास्नी बन्दैछ। यो चास्नीलाई राम्रोसँग, चास्नीको मात्रा राम्रोसँग मिलाउन सकेन भने पछि जेरीलाई यसमा राख्दा फेरि पानीमा राखेको जस्तो हुन्छ जेरी। फेरि चास्नीको मात्रा चाहिँ एकदमै राम्रोसँग मिलाउनु पर्छ, न त धेरै बाक्लो पनि हुनु हुँदैन, धेरै पातलो पनि हुँदै हुन्न, ठिक्कैको हुनुपर्छ। चास्नीमा चाहिँ जेरी बनाउँदाखेरि एकदमै ध्यान दिनुपर्छ। यो चास्नी अब एकदमै राम्रोसँग रेडी भइसकेको छ। अब यसलाई म झिक्ने छु। अब म जेरी पकाउनतिर लाग्ने छु।
पनि रेडी भइसक्यो जेरीको लागि। अब म यसलाई एउटा बोतलको सहायताले जेरी पकाउने छु। एउटा बोतलमा म यसलाई राख्ने छु। जेरी पकाउनको लागि मैले यहाँ एउटा फराकिलो प्यानमा तेल तताएको छु। एकदम मिडियम ग्यासमा यहाँ तेल तताएको छु। यसै गरेर एउटा बोतलको सहायताले मैले जेरी पकाएँ। यसलाई मैले सबै यसै गरेर फर्काएँ। अब म यसलाई, यो पाकिसकेको छ, अब म यसलाई अगाडि बनाएको चास्नीमा राख्नेछु। चास्नीमा राख्नेछु। जमेको छैन चास्नी। यसै गरेर सबै जेरीहरू पकाउने छु। एकदमै राम्रोसँग फुलेको छ जेरी। फेरि पनि यसै गरेर मैले यो जेरीलाई पनि राखेँ, चास्नीमा राखेँ। यसै गरेर फेरि पकाएँ मैले। सानो सानो जेरी पनि पकाएको छु मैले, बिच बिचमा पनि सबै अर्को रहेछ। अब म चास्नीबाट जेरीहरू बाहिर निकाल्दैछु। एकदमै राम्रो भएको छ जेरी। एकदमै राम्रो भएको छ आजको जेरी। पिठो राम्रोसँग फुलेको थियो। पिठोको मात्रा एकदमै राम्रोसँग मिल्यो भने जेरी एकदमै राम्रो हुन्छ। यो भइसकेको छ, यसलाई पनि मैले झिकेँ।